एमाले सप्तरीमा गरेको आमसभा र त्यसपछि उत्पन्न हिंसालाई लिएर देशमा विशेषतः सामाजिक सञ्जालमा दुई खाले प्रतिक्रियाहरूको दोहोरी चलिरहेको छ। एक थरीले शान्तिपूर्ण कार्यक्रममा मधेसी मोर्चाले गरेको आक्रमणको तीव्र निन्दा गरेका छन्, अर्का थरीले मधेसमा गएर एमाले नै हिंसा निम्त्याएको आरोप लगाएका छन्। यहाँ दोस्रो खाले प्रतिक्रिया जनाउनेहरूमाथि केही प्रश्न उठाउने जमर्को गरिएको छ। सुरुमा मधेसको जनमतको कुरा गरौँ। मधेसवादी भनिने दलहरू अघिल्लो संविधान सभामा मधेसबाटै कसरी पराजित भएका थिए सबैको स्मृतिमा ताजै छ। आफूलाई मधेसका मसिहा ठान्ने महन्त ठाकुरदेखि राजेन्द्र महतोसम्मका नेताहरू मधेसकी जनताबाट पराजित भएका थिए। आँकडामा हेर्दा मधेसका 20 जिल्लामा एमाले 36 र सबै मधेसी दलहरूले कुल 12 सिट जितेका थिए। मधेसमा सबैभन्दा बढी कंग्रेसले 50 सिट जितेको थियो। अब कुल मिलाएर 86 सिट जित्ने कंग्रेस एमालेलाई मधेसी जनताको वास्तविक प्रतिनिधि मान्ने कि 12 सिट जित्ने मधेसी मोर्चालाई? मधेसी मोर्चाले एमाले मुक्त मधेसको कुरा गरिरहेको छ। मधेसमा एमाले प्रति यति घृणा फैलाउने प्रयास भइरहेको छ कि सो पार्टी यहाँ रित्तो हुनुपर्ने हो। एमाले गरेको सभामा चरो मुसो कोही पनि नआउनु पर्ने हो, तर त्यस्तो देखिएन। एमालेको कार्यक्रममा मधेसी जनताको बाक्लै उपस्थिति देखियो। यसबाट पनि प्रष्ट हुन्छ, मोर्चाले चाहे बमोजिम मधेसका जनताले एउटा दल विशेषप्रति पूर्वाग्रह राख्दैनन्। अहिले आफूलाई मधेसको ठेकेदार झैँ ठानेर मोर्चाले एमालेलाई त्यहाँ निषेध गर्न खोजेको छ। काङ्ग्रेस र एकीकृत माओवादी खुच्युको मुद्रामा छन्। केही दिनअघि काङ्ग्रेसका गृहमन्त्री विमलेन्द्र निधिले नै मधेसबाट एमालेलाई लाठो लिएर लखेट्न कार्यकर्तालाई उर्दी जारी गरेका थिए। अहिले काङ्ग्रेस र माओवादीले दुवै पक्षलाई संयमित हुन आग्रह गरेका छन्। तर एमाले कहाँनिर संयम गुमायो भन्ने प्रश्नको जवाफ दुवैसँग छैन। कतिपयले एमाले यति बेला मधेस पस्ने हुँदैन थियो भनेर पनि तर्क गरिरहेको सुनिन्छ। तर आफ्नै देशको एउटा भूगोलको जनतामा जानका निम्ति के उसले ज्योतिषीलाई जोखाना हेराउनु पर्थ्यो? कि मधेसी मोर्चाबाट नो अब्जेक्सन लेटर लिनु पर्थ्यो? सरकारले चुनावको घोषणा गरिसकेपछि एउटा राजनीतिक दल आफ्ना एजेन्डा बोकेर जिल्लामा जानु अत्यन्त स्वाभाविक हो। यसलाई कसरी नकारात्मक रूपमा चित्रण गर्न सकिन्छ? कम्तीमा चुनावको माहौल खडा गरेको भनेर एमालेको अभियानलाई सबैले स्वागत गर्नुपर्ने थियो। तर काठमाडौँमा बसेर सत्ताको तर मारिरहेका दलहरू एमाले मधेसमा मुठभेड निम्त्याउन खोजेको भनेर बेस्वादे खिचडी पकाइरहेका छन्। मेची महाकाली अभियानका क्रममा मधेसमा कुनै अप्रिय घटना नहोस् भनेर एमाले सावधानी अपनाएकी देखिन्छ। पूर्व निर्धारित योजना अनुसार राजविराजको राजरङ्गशालामा गर्ने भनिएको कार्यक्रम त्यहाँ मधेसी मोर्चाले अवरोध गरेपछि कुनै टक्कर लिन नखोजिकन गजेन्द्र नारायण औद्योगिक क्षेत्रमा सारिएको थियो। सम्भावित मुठभेड टार्नकै लागि उसले मोरङबाट सप्तरी आउने रुट अन्तिम समयमा परिवर्तन गरेको थियो। औद्योगिक क्षेत्रमा शान्तिपूर्ण रूपमा नै सभा सम्पन्न भयो, तर सभा सकिएर सबैजना फर्किरहेका बेला एकाएक अप्रिय अवस्था सिर्जना भयो। प्रहरीले गोली चलायो र 4 जना मारिए। मधेसी मोर्चाको समर्थन प्राप्त सरकार र मोर्चाको जस्तै राजनैतिक दृष्टिकोण भएका गृहमन्त्री भएको बेला 4 मधेसी मारिएका छन्। यहाँनिर शङ्का गर्ने धेरै ठाउँहरू छन्। अहिलेसम्म आएका खबरहरू अनुसार प्रधानमन्त्री प्रचण्डले आन्दोलनमा गोली नचलाउन आदेश दिएका थिए। त्यसो हो भने गोली चलाउने आदेश कसले दिएको थियो? शङ्काको सुई गृहमन्त्रीतिर तेर्सिन्छ। उनले अहिलेसम्म आफूले गोली चलाउन आदेश दिएको थिइन भनेर कतै बोलेका छैनन्। तर मधेसबाट प्रतिनिधित्व गर्ने गृहमन्त्री निधिले मधेसी जनतामाथि नै गोली वर्षाउन चाहनुका पछाडि के नियत थियो त? कतै गृहमन्त्री विमलेन्द्र निधिले कसैको इसारामा आसन्न निर्वाचनको माहौल बिगार्न र एमालेको अभियानलाई भाँड्नका निम्ति नै गोली हान्न आदेश दिएका त होइनन्? अर्कोतर्फ मधेसी मोर्चा अहिले कुनै हालतमा चुनावमा जान चाहँदैन, किनकि उसलाई जित्ने कुनै आशा छैन। त्यसैले पनि अहिले निर्वाचनको माहौल उसले चाहे जसरी नै बिग्रिएको हुन सक्छ। यसमा मोर्चालाई सन्तुष्टि प्राप्त भएको हुनुपर्छ। एमालेको गल्ती, मोर्चाको ब्ल्याकमेलिङ। मधेसी मोर्चाको माग सम्बोधन गर्न भन्दै सरकारले संविधान संशोधन विधेयक अघि सारेको छ, जुन अहिले संसदमा विचाराधीन छ। यसअघि एमाले लामो समय उक्त विधेयकलाई अघि बढ्न दिएन, त्यो पनि निषेधको राजनीति थियो। अहिले एमाले सो गल्ती सच्याएको छ र विधेयक प्रक्रियामा गएको छ। स्पष्ट छ, निर्वाचन प्रक्रियामा गइसकेपछि त्यसको परिणामलाई सबैले स्वीकार्नुपर्छ। त्यही नै प्रजातान्त्रिक विधि हो। तर मधेसी मोर्चा भन्दैछ कि विधेयक कुनै हालतमा पारित हुनैपर्छ, नत्र आन्दोलनमा जान्छौँ। अर्थात् उसलाई खेलभन्दा अगाडि नै आफ्नो पक्षमा नतिजा चाहिएको छ।
सबै राजनैतिक दलहरूले आआफ्ना मूल्य मान्यतालाई तिलाञ्जली दिएर मोर्चाको पुच्छर समात्नु अरे, विधेयकको पक्षमा 2/3 पुर्याइदिन पर्ने अरे। राजनीतिमा यो भन्दा बालट के हुन्छ? प्रजातान्त्रिक प्रक्रियामा जाउँ पनि भन्ने तर त्यसको परिणामलाई स्वीकार्दैनौँ पनि भन्ने कस्तो खालको राजनीतिक संस्कार हो यो? अहिले मधेसमा भएको हिंसालाई लिएर मोर्चाले राजनीतिक ब्ल्याकमेलिङ गर्न खोजिरहेको प्रतीत हुन्छ। उसले अहिलेसम्म सरकारले दिएको समर्थन फिर्ता लिएको छैन, यसलाई बार्गेनिङ टुल बनाइरहेको छ। संविधान संशोधनका लागि एक साताको म्याद दिएर उसले अन्यथा आन्दोलनमा जाने चेतावनी दिइरहेको छ। यो भद्दा ब्ल्याकमेलिङ नभए के हुन्छ? तर जबसम्म एमाले र उसका सहयात्री दलहरू आफ्नो अडानबाट पछि हट्दैनन् तबसम्म मोर्चाको यो ब्ल्याकमेलिङ सफल हुन सक्दैन। पछिल्लो समय आफ्ना राष्ट्रवादी अडानहरूले गर्दा देशको एउटा ठूलो तब्कामाझ एमाले लोकप्रिय बन्दै गइरहेको सत्य हो। संविधान संशोधनका एजेन्डामा एमालेको असहमति पनि जायज छ। संशोधनको प्रमुख विषयवस्तुका रूपमा रहेको तराईको 5 नम्बर प्रदेशलाई पहाडबाट अलग गर्ने कुरा राष्ट्रिय अखण्डता विरोधी नै हो। यसले कालान्तरमा मधेसलाई नेपालबाट अलग गर्ने मनोआकांक्षालाई प्रतिबिम्बित गर्छ। यो मधेसी जनताकै लागि पनि रुचिकर छैन। मधेस र पहाडका जनता आपसमा अन्तर्घुलित छन्, त्यसैले मधेसी जनता पहाडबाट अलग थलग भएर बस्न चाहँदैनन्। तर मोर्चालाई तराई नफुटाई भएकै छैन। उसको यो एजेन्डामा काङ्ग्रेस र माओवादी मतियार बनिरहेका छन्। एउटाले सत्ता पाउनका लागि अर्काले सत्ता बचाउनका लागि राष्ट्रघाती एजेन्डामा सही छाप गरेका छन्। यसमा एमाले लिएको अडान स्वागतयोग्य छ। अहिले हुँदाहुँदा मधेसी मोर्चाका कार्यकर्ताले एमालेका नेता कार्यकर्तालाई कालो मोसो दल्नेदेखि जिल्लाबाटै लखेट्ने सम्मका हरकत गर्न थालेका छन्। पार्टी कार्यालय जलाउन थालेका छन्। यसमा चाँडै सुरक्षा निकायको ध्यान जानुपर्ने आवश्यकता छ। यसरी दलीय आस्थाका आधारमा कसैलाई निषेध गर्न खोजियो भने त्यसले भोलि अर्कै रूप लिन सक्छ। आज मधेसमा एमालेलाई जुन व्यवहार गरिएको छ, भोलि पहाडमा र राजधानीमा मधेसी मोर्चालाई त्यस्तै व्यवहार एमाले गर्यो भने को जिम्मेवार हुने? यसमा सबैले गम्भीर हुन जरुरी छ। यो अनलाइन खबर.कममा प्रकाशित चिरञ्जीवी पौडेलको लेख हामीले यहाँ प्रस्तुत गर्यौं।